संसारको सबभन्दा बुद्धिमान मान्छे को हो जसले आफ्नो इमोसनलाई आफ्नो बौद्धिकताले गाइड गर्न सक्छ? तिनीहरूले नै संसारलाई बदल्छन्, बदलेका छन् र बदलिनेछन् भविष्यमा पनि। त्यस्तो वर्ग यो धरतीमा को हो भनेर सर्च गर्ने हो भने ज्युज समुदाय भेटिन्छ, जसलाई हामी यहुदी भन्छौँ। यसको सबभन्दा दह्रो प्रमाण के हो भने नोबेल पुरस्कार, जो सबभन्दा मास्लो पुरस्कार, त्यो पुरस्कार जित्ने झन्डै 25% मान्छेहरू ज्युज छन्। Can you imagine? दुनियाँमा हजारौँ जनजाति, जाति आदि इत्यादि छन्, तर एउटै वर्गको वर्चस्व यदि नोबेल पुरस्कारमाथि आज पनि छ भने त्यो ज्युज हो। कस्तो बुद्धि होला त्यो, कस्तो बौद्धिकता, कस्तो आफ्नो इमोसनलाई गाइड गर्न सक्ने क्षमता। त्यसकारण यदि जीवनलाई सफल उच्चतम बिन्दुमा लानु छ भने त्यो नोबेल पुरस्कार विजेताहरूको जीवनीलाई पढ्न अनिवार्य हुन्छ, किनकि उनीहरूले कुन बाटो समातेका छन्, जुन बाटो हामी समाउँदैनौँ, त्यो पत्ता लगाउनु छ। समस्या आउँदा हामी के गर्छौँ त्यो हामीलाई थाहा छ, तर समस्या आउँदा त्यो समस्यालाई माथि टेकेर कसरी उठ्छन् त्यो सफल मान्छेले चर्ती कलामा देखाएको हुन्छ। अतः मैले नोबेल पुरस्कारका अधिकांश भाग एउटै वर्ग खोज्ने हो भने ज्युज समुदाय भनिरहँदा कहानी यतिमा टुङ्गिँदैन। हामी सबैले अलिकति केलाउने हो भने अझै झस्काउने रेकर्ड रिपोर्ट अगाडि आउँछ। त्यो के हो भने विज्ञानमा, साइन्समा सबभन्दा मास्लो नाम आज पनि को हो रे भन्दा आइन्स्टाइन। हामी सबैले लिने नाम त्यही हुन्छ, सबभन्दा मास्लो नाम। हामीले उनी को हुन्, कुन वर्गबाट आएको भनेर चिन्दैनौँ, तर हुन् उनी ज्युज नै। ल, आइन्स्टाइन ज्युज हुनु, एकजना मान्छे ज्युज हुन्छन्, के ठुलो कुरा हो। विज्ञानको क्षेत्रको शिखर पुरुष अहिले आइन्स्टाइन छन्, अहिले पनि उनी ज्युज हुन्। अब मनोविज्ञानमा आजको मितिसम्म पनि सिगमन्ड फ्रोइडभन्दा मास्लो नामै छैन। आज पनि सिगमन्ड फ्रोइडको नाम नम्बर 1 मा आउँछ। खुसुक्क भनौँ, उनी पनि ज्युज नै हुन्। अब राजनीतिमा आउँ। राजनीतिक दर्शनमा थुप्रै पण्डितहरू, विद्वानहरू, महापुरुषहरू भए र त्यसमा संसारलाई सबभन्दा बढी प्रभावित गरेको राजनीतिक क्षेत्रमा कोही हो भने त्यो कार्ल मार्क्स हुन्। एकजना मान्छेको त्यो सोचले झन्डै आधा संसारलाई कम्युनिस्ट बनाइदियो, सारा संसारमा रक्त क्रान्ति भइदियो कुनै बेला, राइट? पुरा दुनियाँलाई नै उथल पुथल बनाइदिए एकजना मान्छे कार्ल मार्क्स, र उनको सहयोगी पछि फ्रेडरिक एङ्गल्सहरू आए आदि इत्यादि, तर सुरुवात गर्ने त कार्ल मार्क्स नै थिए। र फेरि खुसुको भन्दा उनी पनि ज्युज हुन्। अब धर्मको क्षेत्रमा आउँ। संसारमा सबभन्दा बढी फलो गर्ने धर्म यहाँहरू सबैलाई थाहा छ, नम्बर 1 मा के छ? क्रिस्चियनिटी छ, राइट? अनि क्रिस्चियनिटीको सुरुवात जिजसबाट हुन्छ, तर जिजस क्रिस्चियन होइन, ज्युज परिवारबाट आउँछ। Can you imagine it? अरे बाबा, कुन क्षेत्र बाँकी छ? एउटा व्यापारको क्षेत्र भनौँ। अहिले संसारको सबभन्दा यङ्गेस्ट धनी मान्छे मध्येमा पर्छ मार्क जकरबर्ग, उनी पनि ज्युज हुन्। यसरी खोज्दै जाने हो भने धेरै भेटिन्छन् अझै। यानि कुनै क्षेत्र यस्तो बाँकी राखेनन् यिनीहरूले जहाँ आफै टपमा गएर नबसेका हुन्। एउटा उदाहरण, उनीहरू हरेक क्षेत्रमा शिखरमा नम्बर वानमा देखिएका छन् र अर्को नोबेल पुरस्कारको सबभन्दा बढी भारी उनीहरूकै हातमा पर्छन् र उनीहरूको सङ्ख्या भने त्यस्तो ठुलो जनसङ्ख्या पनि छैन। थोरै संसारको थोरै जनसङ्ख्या भएकाहरूमध्ये एउटा ज्युज वर्ग पनि हो। यति थोरै संसारको मामलामा एक मुठी यति जनसङ्ख्याले सारा संसारको रिसोर्सेसहरूलाई प्रयोग गरेर आफू टपमा हिजो पनि थिए, आज पनि छन्। अब प्रश्न के उठ्छ भने मानव इतिहासमा यिनीहरू पनि एउटा समूह, त्यस्ता हजारौँ समूह छन् जसलाई कौम भनिन्छ, जाति भनिन्छ, हजारौँ छन्। तर यिनीहरू नै सबभन्दा माथि परिरहनुको कारण के हो आज पर्यन्त? ज्युजको इतिहासमा जानुपर्छ त्यसको लागि। यिनीहरू यसरी प्रबल, सबल र सबैमाथि हावी हुनुको कारण के हो त? अलिकति इतिहासतिर जाँदा कहानी सुरु हुन्छ फेरि यिनीहरूको दासताबाट। झन्डै 3-4 हजार वर्ष अगाडि भर्खर भर्खर मानव सभ्यताको विकास गर्नेहरूमा इजिप्सियनहरू हुन् र इजिप्सियनहरूको भर्खरै मानव सभ्यता विकास हुँदा सभ्यता विकास गर्नु भनेको सहर बनाउनु पर्यो, कल कारखानाहरू बनाउनु पर्यो, विभिन्न कुराहरू, सडक बनाउनु पर्यो र त्यसको लागि उनीहरूलाई एक्स्ट्रा मान्छे चाहिने हुन्छ। र त्यो एक्स्ट्रा मान्छे इजिप्सियनहरूले कहाँबाट ल्याउँछ? इजरायलबाट ल्याउँछ। इजरायल थलो ज्युजहरूको थलो र त्यहाँबाट यिनीहरूलाई विभिन्न बहानामा, विभिन्न तरिकामा, कतै लोभै देखाएर पनि होला, कतै धम्की दिएर होलान्, कतै यातना दिएर होलान्, जसरी भए पनि इजिप्सियनहरूले सभ्यता विकास गर्दा इजिप्सियनहरूलाई अनिवार्य रूपमा गुलामहरू चाहियो, नत्र त्यो सभ्यता शिखरमा पुर्याउन सक्दैन। त्यसको लागि गुलाम चाहिन्थे। अचेल भने मजदुर भन्छौँ हामीहरू। त्यो बेला मजदुरहरूलाई किन्थे, केही पैसा दिन्थे र त्यसपछि जिन्दगीभरको गुलाम हुन्छ। र यसरी इजरायलबाट ज्युजहरूलाई जसरी पनि यिनीहरूले धपाउँदै मिश्रमा दास बन्न बाध्य बनाइदिए र यही दासहरूले मिश्रको या इजिप्टको विकास गरेका हुन् सुरुका दिनहरूमा। दास पनि एउटा वर्ग, विशेष एउटा वर्ग पर्यो त्यहाँ, ज्युजहरूको वर्ग। त्यो वर्गलाई आफ्नो देशमा फर्काउनु अनिवार्य थियो, किनकि त्यो देशैलाई उठाएर यता दास बनाइएको थियो। बहुत दासको जिन्दगी जति दर्दनाक पीडादायक चाहिँ कसको होला र। र यिनै बेला एउटा कुरा के सुन्नमा आयो भने ज्योतिषीहरूले भन्ने त हो, ल है इजिप्सियनहरूले, मिश्रवासीहरूले या मिश्रको सरकारले ज्युजहरूमाथि जुन दमन गरिएको छ, दास बनाएका छन्, अन्याय गरेका छन् र यो अन्याय चुलिँदै चुलिँदै गइरहेकै थियो र यस माझबाट अब यस्ता मान्छे जन्मिँदैछन् जसले इजिप्टबाट, मिश्रबाट त्यो दासहरूलाई मुक्ति दिनेछन् र इजरायल फर्काउनेछन् भन्ने ज्योतिषीले छुस्स के भन्दै थिए। अब राजालाई त डर लाग्यो, किनकि आफ्नो वैभवको विकास भइरहेको, सभ्यताको विकास भइरहेको यही दासहरूको सहयोगबाट हो, यिनीहरू गइदियो भने चाहिँ त ठुलै समस्या पर्लान्, गर्ने के अब? त्यो बच्चा जन्मिसक्यो भन्ने सङ्केत दिइसके ज्योतिषीहरूले, अब को बच्चा भन्न भन्दैनन्, बच्चा जन्मे रे। त्यसपछि राजाको हुकुम हुन्छ 2 वर्ष मुनिका सबै ज्युजका बच्चाहरूलाई मारिदिनु। अन्यायको कुन शिखरमा उनीहरू थिए कल्पना गर्नुहोस्।
कि राजाको एउटा आदेशमा ज्युजहरूका सबै बच्चाहरूलाई मारिदिने आदेश थिए र मारिदिए पनि 2 वर्ष मुनिका बच्चाहरूलाई, किनकि बच्चीलाई भनेको थिएन त्यहाँ ज्योतिषीले, बच्चा भनेकोले बच्चालाई मार्यो। र यिनै क्रममा एकजना माताले आफ्नो बच्चा लुकाउने क्रममा यो बच्चालाई टोकरीमा हालेर पानीमा बगाइदिन्छन्। कतातिर भन्नाले त्यही दरबारतिर। अनि दरबारको एकजना महिला जो राजकुमारी, उनले बच्चालाई भेटाउँछन् र त्यही दरबारमा त्यो बच्चालाई पालन पोषण गर्छन्। कहानी हेर्नुहोस् है, यो बच्चा यही दासबाट आएको बच्चा, तर हुर्कियो इजिप्सियनहरूको दरबारमा। पछि उनले कसो कसो गरी म दरबारको मान्छे होइन, म इजिप्सियन होइन, म त ज्युज हुँ भन्ने भनक पर्छ, थाहा पाउँछ। त्यसकारण उनले त्यो दासहरूमाथि बहुत सहानुभूति देखाउन थाल्छन्, किनकि त्यो त आफ्नै मान्छेहरू, बहुत सहानुभूति, जति सकिन्छ उनीहरूलाई कम काम दिने, कम अन्याय गराउने, सबै कुरा उनी दरबारमै हुर्किएको कारणले गर्दा जो गर्न सक्ने सबै गरिरहेका थिए। एक दिन एउटा दासलाई, ज्युजलाई कोर्रा हानेर मार्दैछन्, कम काम गर्यो भनेर। त्यो कुरा देख्न साथ यो केटा जसको नाम मोजेज राखेको थियो, अर्को शब्दमा मुसा भनिन्छ, र यो केटाले त्यो मान्छे जसले कोर्रा हानेर मारेका थिए उसलाई पनि मार्दिए। त्यसपछि राजाज्ञा के भयो भने दरबारको सैनिकलाई त त्यसरी मार्न पाइँदैन, अब त्यसपछि उनलाई पनि मार्ने आदेश जारी भयो। अब भाग्नु पर्यो, केटा भाग्छन्। त्यो दरबारमा हुर्किएको मान्छे अब दरबारबाट भाग्नु पर्यो, छोड्नु पर्यो। त्यो भनेको दुर्भाग्य हो नि, पीडा हो, दर्द हो। अब मार्ने आदेश पाइसकेपछि, मारिने आदेश पाइसकेपछि योभन्दा दुःखको कुरा के होला? तर त्यही दुःखको गर्भबाट उनको स्वर्णिम बिहानी जन्मिन्छ। Point to be noted. सबै मान्छेको दुःखको गर्भैबाट स्वर्णिम बिहानी जन्मिने हो, तर मान्छे दुःख चाहँदैनन्। त्यो नचाहनुको कारणले गर्दा उनले त्यो स्वर्णिम बिहानीलाई हेर्नै पाउँदैन, उनको अगाडिको नयाँ भविष्यलाई हेर्नै पाउँदैन, किनकि ऊ दुःखबाट बच्नको लागि विभिन्न आयोजना गर्छन्, दुःखलाई कम गरेर बस्छ उसले। दुःख पाकेको भए जसरी रात पाकिसकेपछि पूर्वमा सूर्य पलाउँछ, तर रात पाक्नुपर्छ। रात जति पाकिँदै जान्छ, छिपिँदै जान्छ, अनि पूर्वको क्षितिजमा क्षितिज लालिमा हुन्छ। त्यस्तै दुःख जब पाकेर पराकाष्ठामा पुग्छ, त्यो दुःखको कालिमाबाट सूर्यको लालिमाको उदय हुन्छ। तर मान्छेले के गरिदिन्छ भन्नाले दुःखलाई त्यसरी पाक्नै दिँदैन। विभिन्न तरिकाबाट, विभिन्न बहानाबाट उसले दुःखलाई कम पारेर बसेको हुन्छ। अनि दुःख कम भयो भने त्यो कम दुःखमा सूर्य उदाउँदैन। खैर, उनी त्यहाँबाट भागे। मोजेस भागेपछि उनले कथालाई छोटो पार्दा उनले बिहे गरे, दुई सन्तान जन्माए, 40 वर्ष यसरी नै कट्यो। अब उनी राज्यभित्र छैनन्, बाहिर छन्, यानि इजिप्टको राज्यभित्र छैनन्, बाहिर छन्। र त्यही बेला एक दिन आफ्नो भेडा हराएको खोज्दै खोज्दै बियावान जङ्गलमा अझ भित्र अझ भित्र जाँदा एक ठाउँमा अचम्म कुरा देख्छ। एउटा रुख जलिरहेको थियो, आगोको बिचमा रुख थियो, तर रुखको पातहरू जलिरहेको थिएन। रुखैबाट आगो निस्किरहेको थियो, पात पातबाट आगो निस्किरहेको थियो, तर पात जलिरहेको थिएन। डाँठबाट आगो निस्किरहेको थियो, तर डाँठ जलिरहेको थिएन। अचम्म के भएको यो? बहुत अचम्भित भएर टोलाएर हेरेर के बस्छ, त्यत्तिकैमा त्यहाँबाट आकाशवाणी सुरु हुन्छ, मोजेस जाऊ मिश्र फर्क, तिम्रा मान्छे यानि यहुदीहरू, ज्युजहरू, यिनीहरूलाई फर्काएर ल्याउने काम गर भन्छन्। त्यसपछि उनीहरू डराउँछन्, अब मैले कसरी फर्काउने, भागी भागी आइरहेको छु, मसँग त्यो ताकत खोइ हो, मसँग के छ र, न आर्मी छ न आफैमा त्यति ताकतिलो मान्छे छु।
त्यो भगवान्ले, आकाशवाणीले के भन्छन्, मैले तिमीलाई नियुक्त गरेँ, तिमी नेता भयो, मैले नियुक्ति गरेँ। भगवान्ले नियुक्ति गरेपछि त के चाहियो? ओहो, अब भगवान्ले मलाई आदेश दिनुभयो कि मेरा मान्छेहरू जो दास छन् त्यसलाई आफ्नो देश फर्काउने जिम्मा पाएका छन्, तर यति कुराले मात्रै पुग्दैन, शक्ति पनि चाहियो। भगवान् हजुरले नियुक्ति त मलाई गर्नुभयो, तर शक्ति खोइ नि। किनकि शक्ति बिना काम बन्दैन। त्यसकारण पूर्वीय दर्शनमा शिवशक्तिको जुन अवधारणा छ, ज्ञान भनेको शिव भयो, तर त्यो ज्ञानमा शक्ति जोडिएन भने त्यसले काम गर्दैन। Can you imagine it? ज्ञान त धेरै मान्छेसँग हुन्छ नि, त्यो ज्ञानमा इमोसन भनेको शक्तिको स्रोत हुन्छ, त्यो ज्ञानमा गएर शक्ति जोडिनुपर्छ। अनि शक्ति नभएको ज्ञानले केही लछारपाटो लाउँदैन, अनि ज्ञान नभएको शक्ति आफैमा नष्ट हुन्छ। यो गजबको कुरा। ज्ञान नभएका शक्ति जसले इमोसनमा बग्दै के के अन्याय गर्छन्, के के अत्याचार गर्छन्, के के चाहिने नचाहिने सबै कुरा गर्छन् नि मान्छेले। त्यसकारण ज्ञान शिव र शक्ति, ज्ञान भनेको शिव र शक्ति भनेको पार्वती, राइट? शिव शक्ति अर्धनारीश्वरको जुन अवधारणा छ त्यो पूर्णतर्फको अवधारणा। अतः ज्ञान त उसले पाए, के ज्ञान पाए? ऊ लिडर भए, भगवान्ले उनलाई नियुक्त गरे, ल तिमी लिडर होस्, अब म लिडर हुँ भन्ने त ज्ञान त भयो, तर यो ज्ञान शक्ति बिना अधुरो छ। त्यसकारण भगवान् शक्ति खोइ भनेपछि भगवान्ले उनलाई जुन एउटा लट्ठी दिनुहुन्छ, त्यहाँ सायद चाहिँ उनीहरूले समातिरहेको लट्ठी होला, त्यो लट्ठीलाई फाल जो तिमीले समातिरहेका छौ त्यो सर्प बन्छ, फालेर हेर त, किनकि मैले शक्ति प्रदान गरेँ तिमीलाई। लट्ठी चाहिँ फाले, लट्ठी भुइँमा पर्नासाथ लट्ठी चाहिँ सर्प भएर प्रकट भयो। That's it, game अब सुरु भयो। किनकि लट्ठी त सर्प बन्दैन, असम्भव कुरा सम्भव भयो, शक्ति, भगवान्को शक्ति आयो नि उसलाई। त्यसपछि उनी चाहिँ पुरै कन्भिन्स भए, म भगवान्बाट नियुक्त, मेरो जातलाई, मेरो जातिलाई, मेरो कौमलाई मैले बचाउनु छ, म त्यसैको लागि जन्मेको र अब मसँग शक्ति छ। यसलाई न्यारेसन या न्यारेटिभ भनिन्छ। यो केटा सुरुमा त त्यहीँबाट भागेर आएको, त्यही राजादेखि डराएर भागिरहेको, उसको ज्यान जान्छ भनेर भागेर आएको केटामा अहिले त 40 वर्ष बुढो भइसक्यो, तर पहिला भाग्न अगाडि र अहिले भागिसकेपछि र अहिले फरक के त भन्नाले एउटा सानो झिनो कुरामा मात्रै फरक भयो। पहिला उसँग त्यो भाष्य थिएन कि म लिडर हुँ भन्ने भाष्य थिएन, अनि शक्तिको बोध पनि थिएन। तर अहिले आएर म लिडर हुँ भन्ने, मैले लिड गर्न सक्छु कि युगौँदेखि हाम्रो पुस्ता, हाम्रो पुर्खा यही इजिप्टमा मरे र अहिलेका पुस्ता पनि दास भएर बाँचिरहेका छन्, यिनीहरूलाई निकाल्नु पर्छ भन्ने कुरा उनको मनमा, त्यो मनमा जुन बेलादेखि उनलाई म जिउ हुँ भन्ने लागेको थियो त्यही बेलादेखि अनुभव त थियो, अनुभूति त थियो, सहानुभूति थियो, तर उसले गर्न केही सकिरहेका थिएन। अबको पालि भने उनमा शक्ति पनि आयो र उनमा न्यारेसन यानि न्यारेटिभ पनि के क्रिएट भयो, भाष्य, म लिडर हुँ। यो कथाबाट, यो त इतिहास हो, यहाँबाट हामीले सिक्न सक्ने, मान्छेले सिक्न सक्ने कुरा के त भन्नाले मेरो जीवनमा पनि दुई चिजको मिसिङ छ, एउटा मसँग पावर छैन र अर्को मसँग न्यारेटिभ छैन, मसँग भाष्य छैन। मसँग भाष्य छ, मैले केही गर्न सक्दैन, गरिब देशमा जन्मेँ, हाम्रो काम छैन, केही छैन, हामी यस्तै हो। यस्तो न्यारेसन चाहिँ हाम्रो कस्तो पर्यो त भन्नाले आफूलाई खत्तम पार्ने, सिद्ध्याउने, कामै नलाग्ने बनाउने चाहिँ कुरा त यहाँ थुप्रै छ। यो हाम्रो जीवनको सबभन्दा ठुलो अभिशाप यही हो। यसले हामीलाई महान कार्य गर्न, महान जिन्दगी बाँच्न दिँदै दिँदैन, यो खोपडीमै छ। यो न्यारेसन चेन्ज हुनु पर्यो पहिला त, यो भाष्य चेन्ज हुनु पर्यो, नम्बर एक। अब यो चेन्ज गर्नलाई त अटो सजेसनबाट चेन्ज हुनसक्छ, हिप्नोसिसबाट चेन्ज हुनसक्छ, त्यस्ता धेरै तरिकाहरू छन् जसबाट मेरो खोपडीको विचारलाई मैले चेन्ज गर्न सक्छु। तर शक्ति कहाँबाट ल्याउने भन्ने जुन कुरा छ नि, त्यहाँ त भगवान प्रकट भयो अरे र भगवानले शक्ति दिए अरे, मलाई कहाँबाट आउँछ भन्ने प्रश्न आउँदो हो। त्यो शक्ति तपाईँले आफूलाई समय दिएपछि भित्रैबाट प्रकट हुन्छ। बुद्धले ज्ञान कहाँबाट प्राप्त गर्यो? भगवानले आएर दिएको ज्ञान त होइन, साधना ध्यानबाट प्राप्त गर्यो। कृष्णले ज्ञान कहाँबाट प्राप्त गर्यो? 64 कला सान्दीपनि गुरु कहाँ गएर प्राप्त गर्नुभयो। यानि त्यो ज्ञान त्यो प्राप्त गर्नलाई त मैले समय मलाई दिएँ भने त आफै आउँछ नि त्यो। यहाँ त म कमजोर हुनु, मेरो त्यो क्षीणहीन भाष्यले म माथि किन काम गर्यो त भन्नाले मैले सबैलाई टाइम दिन्छु, बिचरा मलाई टाइम दिन सक्दैन। पोर मी भन्छ नि इङ्ग्लिसमा, पोर मी, पोर मी। मैले सबैलाई टाइम दिइरहेको हुन्छ, लोग्नेलाई, स्वास्नीलाई, छोरालाई, छोरीलाई, साउलाई। मैले दास त मलाई पो बनाइरहेको छु। मैले मलाई टाइम नदिइकन अरूलाई टाइम दिनु भनेको हो, म त गुलाम हो, अरूको गुलाम, म लोग्नेको गुलाम, स्वास्नीको गुलाम, छोराको गुलाम, छोरीको गुलाम, दाईको गुलाम, भाइको गुलाम, धनको गुलाम, पदको गुलाम, सबैको गुलाम हो म। गुलाम त कमजोर हुन्छ हुन्छ, गुलामसँग केही हुँदैन। अनि म यसरी गुलाम भएर बाँच्न किन बाध्य भयो? यत्रो उमेर मैले गुलामीमा गुजारा गरेँ, गुलामीमा, कहिले मान्छेको गुलामी, कहिले धनको गुलामी, कहिले पदको गुलामी, तर त गुलामी त गुलामी नै हो। यसरी गुलामीमा बाँच्नु भनेको आफ्नै मलामीमा बाँच्नु हो। Can you imagine it? हामी जिन्दगीभर आफ्नै मलामी गरिरहेका छौँ। त्यसकारण एकजना अमेरिकन चाहिँ राष्ट्रपतिले भनेका थिए, मर्न त हामी धेरै अगाडि मर्थ्यौँ, 22-25 वर्षमै मरिसकेका हुन्छौँ, खालि लास मात्रै 75 वर्षमा 80 वर्षमा जलाउने गर्छन् क्या। यानि हामी 20-25 वर्षमै जुन बेला हामीले आफूलाई टाइम दिन छोड्यौँ त्यही दिनमा हामी मरिसक्यौँ। पोइन्ट टु बी नोटेड, जुन दिनमा हामीले आफूलाई टाइम दिन छोड्यौँ त्यही दिनमा हामी मरिसक्यौँ। जुन दिनमा हामीले आफूलाई टाइम दिन छोड्यौँ त्यही दिनमा हामी मरिसक्यौँ। अब मात्र यो लास चाहिँ जलाउन कुन दिन चाहिँ कुरिरहेका छौँ, अहिले मलामी गइरहेका छौँ हो। सो लाइफ हाम्रो के त आफ्नै मलामी हो। कुन दिनमा गएर यो लासलाई हामी कहाँ लिएर फालिदिन्छौँ त्यसलाई मृत्यु भन्छौँ। तर जुन दिनमा आफूलाई टाइम दिन छोड्यौँ मृत्यु त त्यहीँ सुरु भइसक्यो, किनकि तपाईँको विकास त भएन। अब रोग आउला, शोक आउला, पीडा आउला, दर्द आउला। त्यसकारण यो कथाबाट सिक्नुपर्ने कुरा के हो भने दुई कुरा। एउटा कुरा भाष्य निर्माण गर्नु, म जुन चिजको लागि जन्मेको हो त्यही कुरा गरेर मर्ने हो जसरी पनि। अनि दोस्रो कुरा, त्यसको लागि शक्ति चाहिन्छ। त्यो शक्ति मैले आफूलाई साधनामा समय दिएपछि, समय कहाँ दिने? मलाई बुद्धि चाहियो, किताब पढ्नुमा समय दिनु रेगुलर। मलाई बलियो शक्ति शरीर चाहियो, व्यायाममा समय दिनु रेगुलर। मलाई ज्ञान ध्यान चाहियो, अध्यात्म चाहियो, समय दिनु अध्यात्ममा। तपाईँले समय नदिएर पो भस्म भएको तपाईँले समय गलत ठाउँमा दिनुभयो। एक धरती जली है धनों के लिए, प्यार पैदा हुआ तड़पनों के लिए। एक धरती जली है धनों के लिए, प्यार पैदा हुआ तड़पनों के लिए। मित्र मांगे अगर खून तो गम नहीं, मित्र मांगे अगर खून तो गम नहीं, खून हमने दिए दुश्मनों के लिए। कसरी बाँचिरहेको? यदि मित्रलाई चाहिँ, मित्रको लागि मैले खुनै दिए पनि बहुतै ठुलो काम हुन्थ्यो, तर खुन त म जिन्दगीभर दिन्छु, कसलाई त भन्नाले दुश्मनलाई दिन्छु, जसले मलाई सिद्धिदिन्छ। अनि त्यो दुश्मन को त भन्नाले तपाईँ बाहेक जहाँ जहाँ तपाईँले खुन दिएर हुर्काउनु भएको छ नि, तिनीहरूबाट आउने होइन दुःख तपाईँलाई। तपाईँलाई वार गर्ने, हमला गर्ने, तपाईँलाई उडाउने हो, तपाईँलाई जिस्क्याउने, तपाईँलाई क्षीणहीन बनाउने त्यही मान्छे होइन र जसको लागि तपाईँ जिन्दगीभर बाँचे जस्तो नाटक गरिरहनु भएको छ। अनि यो खुन भनेको के त? मैले त खुन कसैलाई दिएछ नभन्नु, टाइम त दिएछ नि, त्यही हो। अब कहानीको अगाडिको पाटो सुन्नुहोस्। त्यसपछि उनी फर्कन्छन् दरबार। अब दरबारमा हिजो चाहिँ भागी भागी हिँड्ने मान्छे अब उसँग के छ त भन्नाले भाष्य छ, म लिडर हुँ, शक्ति छ, ऊ डन्डा छ, त्यहाँ सर्प भन्न सक्ने छ, लट्ठी छ। त्यसपछि उनी त्यो राजाको दरबारमा सरासर छिर्दा पनि कति पनि उनलाई डर लागेन। र कहानीको यो मोड हो।
भागी भागी हिँड्ने मान्छे अब निडर भएर राजासँग सामना गर्न जान्छन्। धेरैपल्टको प्रयासपछि, एकपल्टमा हुँदैन यो पनि, यो बुझ्नुहोस् फेरि, एकैपल्टमा सबै कुरा फेरिँदैन। Up and down, up and down, up and down भइरहन्छ। तपाईँको भाष्य निर्माण भइसकेपछि पनि यो पनि सिक्नुहोस्, यानि म लिडर हुँ, यानि मसँग शक्ति छ, यो लिडरसिप र शक्तिले यसरी चाहिँ ल्याउँदैन। त्यहाँ पनि भए भए जस्तो हुन्छ, फेरि भएन जस्तो हुन्छ, फेरि भए भए जस्तो हुन्छ, फेरि भएन जस्तो हुन्छ। साधकहरूको पनि यही हालत होइन। साधना गरिन्छ, ध्यान एक दिन लाग्छ, अब मैले बुझेँ सबै कुरा बुझेँ, अब मलाई केही चाहिँदैन हुन्छ। अनि फेरि चाहिँ एउटा धोका खान्छ, एउटा पीडा हुन्छ, अनि त्यसपछि म जहाँको छु त्यहीँ त रहेछु, के मैले त केही पाएको छैन खै भन्ने हुन्छ। किन पाएको छैन? किनकि तपाईँले केही पाएको छैन भनिरहँदा त्यहाँ तपाईँको लोभले काम गरेको होइन। के के पाउनु पर्यो तपाईँले? के खोजिरह? जन्मैले सबै पाइसकेको छ, शरीर पाइसकेकै छ, सृष्टि पाइसकेकै छ, अब के चाहियो भन्नु? मात्र तपाईँको लोभ बन्धन भयो, इच्छा बन्धन भयो, जसले पाएका कुरा चाहिँ देख्दै देख्दैन, आँखा चिम्लिएर हेरेपछि सबै रङ्ग कालो बनिदिन्छ। त्यसकारण यो मोजेसको कथाले एउटा अद्भुत सन्देश के दिएको हुन्छ भने, शक्ति र पहिचान दुवै पाइसक्दा पनि उनको युद्ध यसरी टुङ्गो लागेन। त्यहाँ तह तहमा कहिले जिते जस्तो कहिले हारे जस्तो, कहिले जिते जस्तो कहिले हारे जस्तो हुँदा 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 बल्ल तल्ल अन्तमा सबै आफ्ना मान्छेलाई फुत्काएर त्यहाँबाट ल्याउनु सफल त भयो इजिप्टबाट इजरायलको लागि। तर इजरायल यसरी पुग्ने ठाउँ होइन, महिनौ हिँड्नु पर्यो। त्यसपछि अब सङ्घर्ष पहिला राजासँग, पछि सङ्घर्ष आफ्नै मान्छेसँग भयो। भोक प्यास रोग बाटोमा कन्फ्युजन के भएको छैन। तर यो सबै उतार चढाव उतार चढाव उतार चढाव यसरी हुँदा हुँदै पनि अन्ततः त इजरायल पुगिहाल्यो। त्यसकारण मोजेसलाई उनीहरूले के भन्छन्? मसाया या मसीहा, भगवान सरह पूजा गर्छ, किनकि त्यो ज्युज वर्गलाई उद्धार त्यसरी गरी। अब यो कहानीमा मैले साधकहरूलाई नै केन्द्रित राखेर भाष्य निर्माण गर्नु पर्यो भने साधना पनि त्यस्तै हुन्छ। तपाईँसँग साधनाको तरिका हुन्छ, तपाईँलाई सिकाउने गुरु हुन्छ, तपाईँले साधना गरिरहेको हुन्छ, तर त्यो गरिरहँदा रहँदै पनि हिजो त गजबको ध्यान लागेको थियो, अब त भोलि त योभन्दा माथि पुग्छु जस्तो लाग्छ, हिजो त कति गहिराइमा आनन्द आयो, भोलि त योभन्दा जान्छु भनेको लाग्छ नि तपाईँलाई, भोलि त मरिने ध्यान लागिरहेको हुँदैन। अनि कन्फ्युजन क्रिएट हुन्छ। यो यात्रा पहाडको यात्रा जस्तो छ, यो आकाशको यात्रा जस्तो हुँदैन। आकाशको त प्लेन कसरी टेकअप गर्छ, सुई यसरी चाहिँ छड्के हानेर माथि जान्छ अनि एउटा लेभलमा हिँड्या हिँड्दै गर्छ। तर धरतीको यात्रा त्यस्तो छैन। धरतीको यात्रा पहाडको यात्रा जस्तै हुन्छ। म सानो छँदाखेरि मेरो घर अगाडि पहाड थियो काठमाडौँमा, नागार्जुन। त्यो पहाड नजिकको पहाड चढेपछि मैले संसार देख्छु जस्तो लाग्थ्यो कि बच्चा बुद्धि। नागार्जुन गइयो, मरी मरी गइयो, त्यहाँ माथि जाँदा फेरि अर्को अगाडि पहाड देख्दा त छक्क लाग्यो। अनि त्यो पहाड पनि चढियो, त्यो टुप्पोमा जाँदा फेरि अब त्यहाँबाट त सबै देखिन्छ लाग्छ, फेरि अर्को पहाड, त्यो पनि चढिन्छ, फेरि अर्को पहाड, ए कहिल्यै टुङ्गो नलाग्ने भयो जस्तो भ्रम पैदा हुन्छ। पहाडको एउटा नेचर के हुन्छ, चढ्दा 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 शिखरमा पुगे जस्तो दङ्ग पर्छ नि, अनि त्यसपछि अर्को पहाडमा चढ्नलाई त झर्नुपर्छ। अनि त्यो चाहिँ जहाँबाट आएँ त्यहीँ पुगेँ आमा। ए साधकहरूको बुद्धि त्यही हुन्छ, जहाँबाट आएँ त्यहीँ पुगेँ, खै हिजो जस्तै चाहिँ भयो, रिस उठिहाल्यो आखिर, लोभ लागिहाल्यो आखिर, दुई चार सुई साई गरी पनि हालेँ आखिर है। के के गरिरहेको छ बदमासी, त्यो ध्यान गर्दा गर्दा मैले अब जिन्दगी नै बदल्यो भन्ने मान्छेले पनि गरिरहेको हुन्छ त्यो बदमासी, अनि आफूलाई हात ठुक गरिरहेको हुन्छ, किनकि ओह्रालो लाग्यो नि।
तर त्यो ओह्रालो लागेर फेरि पिकमा पुगेपछि फेरि चढ्ने हो भने फेरि उकालो सुरु हुन्छ। अनि अब त पुग्यो भन्ने हुन्छ, शिखरमा त पुगिन्छ, रमाइलो पनि हुन्छ। अनि त्यसपछि चाहिँ फेरि हिँड्दै जाँदा त ओह्रालो। किनकि यो आकाशको जस्तो यात्रा होइन, यो पहाडको जस्तो यात्रा हुन्छ। साधना, सफलताको यात्रा, साधनाको यात्रा आकाशको जस्तो, प्लेन उडे जस्तो सुइया उडे उडे, प्लेन यसरी त जाँदैन नि, हो। अब यो यात्रा यसरी यही जन्ममा टुङ्गो लाग्छ भन्ने पनि हुँदैन, यो त जन्मौँ जन्मको यात्रा हो यसरी। त्यसकारण भगवान् कृष्णले के भन्नुभयो, बाबु कर्ममा रमाउनु है, यदि तिमी कर्ममा रमाउन सकेन, लक्ष्य खोज्न थाल्यौ भने यो बाटोबाट भाग्छौ। किनकि लक्ष्य गन्तव्य त कता हो कता हो, जन्मु लाग्न पनि सक्छ, अहिले पनि मुक्त हुन सक्छन्, थाहा नै छैन त्यो। त्यहाँनिर जैन कथाहरू सुन्दाखेरि त एउटा वचनले मुक्त भएको हुन्छ, म पनि अर्को क्युमा मै हुँ कि जस्तो लागेर तम्सिएर बसेको हुन्छ मान्छेहरू। त्यो पनि घटना हुन्छ र जन्मु पनि लाग्न सक्छ। अध्यात्ममा मात्र होइन, सबै बाहिरको जीवनको सफलता पनि त्यस्तै अप्स एन्ड डाउन हुन्छ, तर पुगिन्छ अन्ततः। त्यसकारण त्यो अन्त खोज्ने होइन, प्रोसेसमा पीडा भयो पीडामा रमाउन सिक्नु पर्यो। पीडामा रमाइन्छ कि रमाइँदैन, रमाइन्छ कि रमाइँदैन, रमाइन्छ कि रमाइँदैन भन्दा कहाँ पीडामा रमाउन सक्नु होइन, पीडामा पनि रमाइन्छ। पीडामा कहिले रमाउँछ त भन्नाले जब मैले कुनै पनि डिजायर इच्छा राख्दिनँ, जे छ त्यसलाई स्वीकार गर्छु, पीडा पनि प्लेजर बन्न थाल्छ। पीडामा पीडा किन हुन्छ त भन्नाले एउटा भइरहेको हुन्छ, मैले अर्को खोज्छु। जस्तै योगै गर्दाखेरि पनि, अब भुजङ्गासन गर्दा पनि पीडा त हुन्छ नि, तै पनि गरिरहेका हुन्छौँ नि, त्यो पीडा हुन्छ, त्यो पीडामा पनि मजा आइरहेको हुन्छ, किनकि मैले स्वीकारिरहेको छु, म आइया भनी भनिरहेको हुन्छु, चिच्याइरहेको हुन्छु, तर पनि गरिरहेको छु। किन भन्नाले त्यो पीडाको साथसाथमा मलाई आनन्द पनि महसुस भयो। तर यो आनन्द महसुस हुनुको कारण के त भन्नाले मैले त्यो आधी घन्टालाई स्वीकार गरेको थिएँ। स्वीकार नगरेको भए ल एक मिनट भुजङ्गासन गर भनेर लगाइदिने, त्यसपछि आधी घन्टा लगाइदिएको भए मरे जस्तो हुन्छ। एक मिनट भन्ने बेलामा एक मिनट अहिले यति दुःख दिने मलाई। हेर्नुहोस् है, आखिर किन भयो त भन्नाले एक मिनट भनेपछि उसले चाहिँ एक मिनटमै टुङ्गो लगाउने विचार गर्छ, त्यहाँभन्दा विकल्प खोजिरहन्छ उसले यहाँबाट बाहिर आउने। त्यसकारण पीडामा आनन्द मान्छेलाई किन आउँदैन त भन्नाले उसले विकल्प खोज्छ। याद राख्नुहोस्, पीडा समस्या होइन, किनकि पीडा त तपाईँको विकासको मूल बिन्दु नै पीडा हो। पोइन्ट टु बी नोटेड, तपाईँको विकासको मूल बिन्दु, प्रस्थान बिन्दु नै पीडा हो। तर पीडामा मजा मान्छेलाई आउँदैन। किन आउँदैन त भन्नाले उसले तुरन्तै पीडाको विकल्प खोजेर बस्छ, कहिले यहाँबाट बाहिर आउँ। अनि कहिले यहाँबाट बाहिर आउन् भनेपछि त ऊ बाहिर आउने डाउमा बस्यो भने पीडालाई you cannot enjoy the पीडा। जसले साधना गरिरहेको हुन्छ नि, एकदम मरिमेटेर पद्मासनमा होस्, भुजङ्गासनमा होस्, गाह्रो भइरहेछ, तर मैले त्यो गाह्रोपनबाट बाहिर आउनु खोजेकै छैन, गाह्रोलाई स्वीकार गरिरहेको छु। अनि त्यसपछि मलाई गाह्रो फिजिकल मात्रै हुन्छ, साइकोलोजिकल हुँदैन। तर मान्छेको समस्या के हुन्छ त भन्नाले जब गाह्रोपन साइकोलोजिकल गाह्रो हुन्छ नि, मानसिक रूपमा गाह्रो भएपछि ऊ त्यहाँ टिक्नै सक्दैन। त्यसकारण ज्युजको कहानीमा गजबको उतार चढाव इतिहासभरि नै भयो। फेरि यो पनि याद राख्नुहोस्, ज्युजहरूले जति दुःख पाएको यो समुदाय यो धरतीमा रिसर्च गर्यो भने अरू समुदायले यसरी दुःख पाएको देखिँदैन। सबभन्दा बढी मानव समाजमा सताइएको वर्ग, किनकि यो इजिप्टबाट मात्रै यिनीहरू सताइएको भए यस्तो त बेला बेला हरेक जातिमाथि अर्को वर्गले शासन गरेको हुन्छ भन्ने हुन्छ है। यिनीहरूको इतिहासभरिमा लास्टमा, अब यो घटना त 3-4 हजार वर्षको कुरा भयो, तर लास्टमा आउँदा हाम्रै समयमा, हाम्रै समयको सेरोफेरोमा सबभन्दा बढी यातना पाएको वर्ग यही रह्यो हिटलरको पालोमा 20औं शताब्दीमा। हिटलरले ज्युजहरूलाई जुन यातना दिएर मारे, 60 लाख ज्युज मारिएका मात्रै। अनि मारिएको पनि ड्वाङ्ग गोली हानेर मारेको होइन नि, उनीहरूलाई चाहिँ कतै ग्यास च्याम्बरमा जलाएर, कतै चाहिँ कन्सन्ट्रेसन क्याम्पमा खानै नदिकन पीडा दिई दिई मारेका हुन् 60 लाख। कहाँ 4000 वर्ष अगाडिको त्यो पीडा नै पराकाष्ठा जस्तो देखिन्छ। आधुनिक युगमा साइन्स र टेक्नोलोजीको विकास भएको युगमा पनि हिटलरको चङ्गुलमा आएर यिनीहरू 60 लाख त लिखित रूपमा डकुमेन्टेडै सके, अब त्यो बाहेक कति मारिए मारे। त्यसकारण मानव इतिहासमा सबभन्दा बढी सताइएको वर्ग एण केन प्रकारेण यिनीहरूले सेकेन्ड वर्ल्ड वार पछि इजरायल भन्ने देश त्यो त गुमिसकेको थियो, कति प्राप्त भयो कति गुम्यो, आफ्नै देशै पनि यिनीहरूको कन्सटेन्टली देश रहेन उनीहरूको, किनकि सेकेन्ड वर्ल्ड वार अगाडि चाहिँ त्यो देशै पनि उनीहरूको भइरहेको थिएन। यस्तो पनि कि जसले चाहिँ देश बार बार गुमाउनु पर्ने, अनि सेकेन्ड वर्ल्ड वार अगाडिसम्म त गुमेकै थियो त्यो देश। पछि युएनओले त्यो देशको एक टुक्रा भाग उनीहरूलाई युज गर्न दिए, एक टुक्रा भाग प्यालेस्टिनीहरूलाई दिए, र त्यसपछि पनि चारैतिर शत्रुको बिचमा छ र अहिले पनि वार भइरहेको छ। शत्रुहरूबाट सिधा हमला भएको र अप्रत्यक्ष रूपमा पनि हमला भइरहेको अहिलेको मितिमा पनि ज्युज नै जाति हो। त्यसकारण दुःखको नाम ज्युज जाति हो। र यही दुःखको दलदलमा, यही दुःखकै कारणले गर्दा उनीहरू संसारको सबभन्दा प्रखर मान्छे भए। अघि सुरुमै मैले कहानी बताएँ नि, नोबेल पुरस्कार सबभन्दा बढी जित्ने यिनीहरू नै हुन् र मानव इतिहासका सबभन्दा शक्तिशाली मान्छेहरू यिनीहरू नै हुन् आजसम्म पनि। किन भन्ने अहिलेको जवाफ यही हो, किनकि यिनीहरूले जति दुःख कसैले पनि पाएन, त्यसकारण यिनीहरूले जति पुरस्कार पनि यो मानव इतिहासमा कसैले पनि पाएन। त्यसकारण वेद सुरु हुन्छ अग्नि शब्दबाट सुरु हुन्छ, अग्निमिडी पुरोहितम यज्ञस्य। अग्नि भनेको त्यही पीडाको नाम हो। त्यसकारण हे मान्छे, तिमीले जीवनको आधारशिला पीडा बनाऊ। साइकोलोजिकल पीडा होइन, फिजिकल पीडा। किनकि साइकोलोजिकल पीडाले तिमीलाई ध्वस्त पारिदिन्छ, फिजिकल पीडाको अभावमा तिमी ध्वस्त हुन्छौ। गजबको कुरा। साइकोलोजिकल मानसिक पीडाले तिमीलाई ध्वस्त पारिदिन्छ, यहाँ पीडा भयो भने, अनि यहाँ हात गोडामा पीडा भएन भने तिमी आफै खरानी